यस क्लिनिक नेपाल 2053 सालमा जिल्ला प्रशासनको कार्यालय चितवनमा दर्ता भई निरन्तर रूपमा 23 वर्षदेखि काम गर्दै आइरहेका छौँ। यस क्लिनिक नेपालभित्रको प्रोजेक्ट हामीले शिक्षा पनि एक अभिन्न अङ्ग हो। यस गत आर्थिक वर्षमा मात्रै टोटल 157 जनालाई यस क्लिनिक नेपाल मार्फत चाहिँ हामीले फुल तथा पार्सियल रूपमा स्कलरसिप प्रदान गरेर हामीले शिक्षा प्रदान गरिराखेका छौँ। साथै यस क्षेत्रबाट तिनवटा किन्डर गार्डन मेघौली, दलदले र प्रभात स्कुलमा, प्रभात स्कुलको चाहिँ गत वर्षदेखि हामी ह्यान्डओभर गरिसकेका छौँ र अहिले चाहिँ हामीले धरमपुरमा चाहिँ वुल्फगाङ लिङ्के किन्डर गार्डन चलाइरहेका छौँ र त्यस्तै दलदलेमा चाहिँ आशाको किरण किन्डर गार्डन चलाएका छौँ। त्यसै गरी यस क्षेत्रका स्पेसल्ली मेघौली क्षेत्रमा रहेका अति विपन्न र अति अति आवश्यक घर परिवारका बालबच्चाहरूलाई साथै कोही फुल अर्फानेज अथवा कोही सिङ्गल मदरहरूको उनीहरूको बच्चाहरूलाई चाहिँ हामी दलदलेमा होस्टेलमा राखेर त्यहाँका विभिन्न स्कुलहरूमा पठाएर हामीले शिक्षा प्रदान गरिरहेका छौँ। यसै क्रममा यस आर्थिक वर्षमा हामीले टोटल 43 जना विद्यार्थीहरूलाई चाहिँ त्यहाँ राखेर हामीले अध्यापन गराइराखेको अवस्थामा कोभिड-19को कारणले उनीहरू एक्जाम दिएर घर आएर बसिराखेको अवस्थामा उनीहरू दलदलेमा फर्किन नपाएको अवस्थालाई मध्यनजर गर्दै हामीले उनीहरूलाई विभिन्न समयमा चाहिँ खाद्यान्न राहतहरू उपलब्ध गराउँदै आएका छौँ। यो चाहिँ नर्मली हामी चाहिँ 20देखि 30 दिनको ग्यापमा हामीले चाहिँ खाद्यान्न उपलब्ध गराउँछौँ। त्यसमध्ये यो हाम्रो चाहिँ तेस्रो खाद्यान्न सहयोग हो, जसमा हामीले 25 किलो एकजना विद्यार्थी बराबर 25 किलो चामल, एक पोका आधा लिटर तेल, दाल, अनि सजिलोको लागि सोयाबिन, अनि नुन, अनि उनीहरू सरसफाइको लागि चाहिँ साबुन र मन्जनहरू उपलब्ध गरायौँ। अब यो चाहिँ हाम्रो स्पेसली हामीले शिक्षा प्रदान गरेका, हामीद्वारा सहयोग प्रदान गर्दै आएका बच्चाहरूलाई फोकस गरेर यो चाहिँ हामीले आज सम्पन्न गरेका छौँ। यस कार्य चाहिँ अब कोभिड-19को अवस्था अनुसार निरन्तर चल्दै जानेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
मेरो नाम रमेश पोखरेल, म भरतपुर महानगरपालिका अन्तर्गत मेघौली स्वास्थ्य चौकीको यो अहिले हाल चाहिँ सिआइसिटी टिम भरतपुर महानगरपालिका अन्तर्गत गठन पाँचवटा टिममध्ये एउटा टिमको चाहिँ सदस्य पनि हो। हाम्रो क्षेत्र चाहिँ 16, 17, 19, 20 र 27, 28 पर्छ। मैले चाहिँ 27, 28को भाग हेरिराखेको छु। 27, 28 चाहिँ साबिकको मेघौली गाविस, अहिले 27 नम्बर वडा र 28 नम्बर वडा। कोभिड-19को सिलसिलामा चाहिँ हाम्रो लगभग ज्येष्ठको 5 गतेदेखि चाहिँ क्वारेन्टिनमा बस्ने काम सुरु भएको थियो। विदेशबाट आउने हाम्रा यहीँका स्थानीयहरू आइराख्नु भएको हो। 27, 28मा चाहिँ, 27मा चाहिँ एउटा क्वारेन्टिन थियो, 28मा चाहिँ पाँचवटा, जितपुर, साजापुर, लौखरी, अन्ध्रौली अनि त्यसपछि सिसाबास गरेर चाहिँ पाँचवटा थियो भने 27 चाहिँ एउटा मात्र जानकी मावि मात्र थियो। हामीले अहिलेसम्म 27, 28मा चेक गर्दै जाँदा पिसिआर गरेर सबैलाई नै पिसिआर गरेर हामीले पोजिटिभ आउनेलाई आइसोलेसन कक्ष, नेगेटिभ आउनेलाई चाहिँ घर पठाउने हालसम्म त्यो गऱ्यौँ है। पिसिआर गर्दाखेरि चाहिँ 27 नम्बरमा चाहिँ दुईजना चाहिँ पिसिआर देखियो, 28 नम्बरमा चाहिँ पिसिआर पोजिटिभ देखियो कोभिड-19को, 28मा चाहिँ पाँचजना चाहिँ पिसिआर पोजिटिभ देखियो कोभिड-19कै। उहाँहरूलाई चाहिँ आइसोलेसन पठाएर चाहिँ आइसोलेसनबाट चाहिँ डिस्चार्ज भएर चाहिँ उहाँहरू पनि घर रिकभर भइसक्यो भने हाल अहिले जनचेतनाको लागि चाहिँ खासै प्रबन्धन कार्यक्रम चाहिँ सुरु गर्न मिल्ने अवस्था पनि छैन, भएको पनि छैन भने 28 नम्बर वडामा अहिले नै सिएमसीबाट जाँदाखेरि चाहिँ एकजना केस चाहिँ पोजिटिभ देखेको भएर चाहिँ त्यहाँ चाहिँ सिल गरेर चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम सुरु भइरहेको छ। कोभिड-19को सिलसिलामा वडा नम्बर 27, वडा नम्बर 28बाट चाहिँ धेरै सहयोगहरू, धेरै कामहरू चाहिँ भइरहेको छ। त्यो काम पनि अब सबैको लागि हेर्दाखेरि चाहिँ पर्याप्त रूपमा चाहिँ पुरा राम्रो भइरहेको छैन। अहिले चाहिँ एकजना त्यही 28कै केस पनि पहिला चाहिँ क्वारेन्टिनै स्कुलमा थियो भने त अहिले त आइसोलेसन पनि घरमा राख्नुपर्ने स्थिति भइसकेको छ भने धेरै केस भइसक्यो है।
पहिलाको हेरी। समग्रमा भन्नुपर्दा चाहिँ कोभिड-19 अब अन्त जस्तो यहाँ पनि त्यस्तै फैलिरहेको छ। त्यो फैलिएको हुँदा चाहिँ पिसिआरको रेट एकदमै बढाउनु पर्नेमा चाहिँ हामीले सकेसम्म आवश्यक व्यक्तिहरूलाई चाहिँ गरेकै छौँ। अहिले पनि आवश्यक भयो भने चाहिँ कसैलाई रुगाखोकी लाग्ने, त्यस्तो कहीँबाट आएको सिम्टम मिल्ने अनि कहीँबाट आएको ट्राभल हिस्ट्री मिल्ने भयो भने चाहिँ हामीले अझै पनि पिसिआरको चेक चाहिँ गरिरहेका छौँ। अन्त जस्तो पिसिआरै भएन भन्ने कुरा पनि छैन, भइरहेको छ। तर आवश्यक व्यक्तिलाई मात्र, अनावश्यक व्यक्तिलाई गरेर चाहिँ अब टेस्टहरू पनि बढाउनु पर्दा चाहिँ 270 भन्दा एक दिनमा टेस्ट हुँदैन भरतपुर प्रयोगशालाबाट नि, त्यही भएर चाहिँ आवश्यकलाई मात्र हामीले पिसिआर गरिरहेका छौँ। अन्तमा भन्नुपर्दा सबैलाई टेस्ट गर्न सकिँदैन है, त्यो भएको भएर चाहिँ हजुरहरू चाहिँ अत्यावश्यक काममा बाहेक अन्त अरू बेला चाहिँ बाहिर ननिस्कनु होला। अब कसलाई पिसिआर कोभिड-19 छ कसलाई छैन अनुहार हेरेर भन्ने स्थिति अहिलेलाई छैन। पिसिआर गर्न चाहिँ अब राज्य जति सक्दो धेरै त गरेकै छौँ है, अब सबैलाई गर्न चाहिँ सक्दैन, लाग्दैन, गर्न पनि सकिँदैन। त्यसो हुँदा चाहिँ हजुरहरू अत्यावश्यक काममा बाहेक बाहिर निस्किनु, काममा बाहिर निस्किनु पर्दा नि मास्क लाएर अनि कामबाट घरभित्र छिर्नुभन्दा हातहरू धोएर सावधानी सामाजिक दूरी कायम गरेर चाहिँ गर्नुहोला। यति नै हो, यति भन्नु।
नमस्ते, म अधिवक्ता सबी भण्डारी, भरतपुर महानगरपालिका वडा नम्बर 27 निवासी। हाल कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीमा सार्वजनिक स्थल, कर कार्यालयहरू जाँदा, चाडपर्व मनाउँदा भौतिक दूरी कायम गरौँ, सकेसम्म साबुन पानीले हात धोऔँ अथवा सेनिटाइजरको प्रयोग गरौँ र अनिवार्य मास्क लगाऔँ। कुनै पनि स्वास्थ्य समस्या देखिएमा नजिकैको स्वास्थ्य चौकी जाउँ। नेपाल सरकारले लागू गरेका नियमहरू अनिवार्य रूपमा पालना गरौँ। आफू पनि जोगाउँ, अरूलाई पनि जोगाउँ। यस महामारीबाट सबैजना बचौँ, सुरक्षित रहौँ। धन्यवाद।
विगत लामो समयदेखि निरन्तर एउटा चाहिँ सहयोगी संस्था हुनुहुन्छ। हामीले यो लकडाउनको अवधिमा पनि सर्वप्रथम क्लिनिक नेपालबाट 250 बोरा चामल सहित चाहिँ हामीले राहत सामग्री उपलब्ध गरेका थियौँ। यसरी नै हामी बिचको निरन्तर सम्बन्धको र यो पारस्परिक सहयोगको कारणले गर्दा आज पुनः क्लिनिक नेपाल मेघौलीद्वारा यस इच्छाकामना गाउँपालिका भित्र रहेका विभिन्न स्वास्थ्य संस्था र त्यहाँ स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू, जसको कारणले गर्दा कुनै पनि सेवाग्राहीहरूलाई कोरोना सङ्क्रमणबाट रोक्न सकियोस् भन्ने उद्देश्यका साथ उहाँहरूले एउटा कोरोना नियन्त्रणका लागि आवश्यक सामग्रीहरू लिएर आउनुभएको छ र उहाँले प्रत्येक संस्थाको लागि एउटा प्याकमा हालेर के के सामानहरू छ सो सहित लिएर आउनुभएको छ। र म आजको यस यो खुसीको दिनमा म सर्वप्रथम इच्छाकामना गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू र आज यस इच्छाकामना गाउँपालिकाभित्र सामाजिक अग्रजहरूको उपस्थितिमा जुन एउटा वडाध्यक्षज्यू लगायत समाजका अग्रजहरूको उपस्थितिमा यो जुन हस्तान्तरण कार्यक्रम छ, हामी छोटो मिठो रूपमा यो हस्तान्तरण कार्यक्रम सञ्चालन गर्दैछौँ। इच्छाकामना गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष गोवर्धन अधिकारीज्यूको रोबरमा यस संस्थालाई प्रदान गर्नुभएको सामग्रीहरू बुझिदिनु अनुरोध गर्दछु र इच्छाकामना गाउँपालिकाले यहाँहरूले दिएको सामग्रीहरू जसरी जहाँको लागि तपाईँले तोकेर पठाउनु भएको छ हामी त्यो ठाउँमा पुर्याउनेछौँ र सही सदुपयोग हुनेछ भन्ने आशा गर्दै म स्वास्थ्य शाखाको तर्फबाट यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो सम्बन्ध हाम्रो निरन्तर रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब यहाँ स्वास्थ्य चौकी भयो होइन, यो चाहिँ इच्छाकामना 5 को लागि भनेर एउटा प्याकेज भयो। यो भित्र चाहिँ के के छ भन्दा कटन ब्याग 5वटा, 20वटा छ, अनि KN95 चाहिँ 50वटा छ, फेसियल 20वटा छ, अनि एवेरनेस पोस्टरहरू त्यो पम्पलेटहरू चाहिँ 40वटा छ, अनि पिपी सेट एउटा छ, ह्यान्ड सेनिटाइजर 5 लिटरको एउटा छ, अनि त्यसको लागि युज गर्नलाई स्प्रे पम्प एउटा छ, अनि पोस्टर नेपाली र इङ्ग्लिसहरू अलिकति टाँस्न मिल्ने खालको चाहिँ 25वटा छ, अनि त्यसको लागि टाँस्नको लागि फेभिकल भइहाल्यो। अनि त्यो के अरे हेयर प्रोटेक्सन क्याप भनेर चाहिँ हेयर रेसिस्टेन्ट क्याप भनेर चाहिँ 50वटा छ।
ल हस् त है, धन्यवाद। सहयोग गरेको छ त्यो दिनुपर्ने सबै
सबै रहेर बुझ्ने भनेर एकजना
घरमै बनाइन्छ अनि उहाँले मिलाउँछ नि।
मामाको जानु
सबैमा छ।
यो हाम्रो 10 प्याकेज चाहिँ बराबरको छैन।
इच्छाकामना गाउँपालिकामा पटक पटक यो चाहिँ जुन सामग्रीहरू उपलब्ध गराउनुहुने यो क्लिनिक नेपाल संस्थालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि इच्छाकामना गाउँपालिकामा जब यो कोरोना भाइरसले एकदमै विश्वव्यापी रूपमा फैलिँदै गर्दा इच्छाकामना गाउँपालिका पनि अछुतो भएर बसेन र त्यसै सन्दर्भमा गाउँपालिकामा जति पनि यो कोरोना भाइरसबाट प्रभावित रहेका मजदुरहरूको लागि सबभन्दा सुरुमा क्लिनिक नेपालले कति 250 बोरा चामल लगायतको चाहिँ विभिन्न सामग्रीहरू, दाल सहितको चाहिँ सामग्रीहरू उपलब्ध गराउनु भएर सुरुवात गर्नुभयो। र त्यसपछि पनि धेरै पटक पटक चाहिँ स्वास्थ्य सामग्रीहरू पनि उपलब्ध गराउनु भयो र अहिले पनि यो इच्छाकामना गाउँपालिकाभित्र रहेको स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू जुन चाहिँ हाम्रो गाउँपालिकामा 9वटा स्वास्थ्य चौकीहरू छन् वडामा, सबै वडामा गरेर, त्यसको लागि पनि यो चाहिँ जति पनि चाहिँ स्वास्थ्यको लागि चाहिँ सामग्रीहरू यहाँ चाहिँ कोरोना भाइरसबाट बच्ने चाहिँ मास्कहरू, त्यसपछि गएर सेनिटाइजर, त्यसपछि गएर विभिन्न सामग्रीहरू जुन उपलब्ध गराउनु भएको छ, त्यसको लागि म गाउँपालिकाको तर्फबाट समग्र यहाँहरूलाई इच्छाकामना गाउँपालिकाकै तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यस्तो बेलामा पनि जुन दूरदराजको बस्तीमा छ इच्छाकामना गाउँपालिका र यहाँको एउटा चाहिँ भूगोलको हिसाबले र चितवनको एउटा मात्र गाउँपालिका भएको हिसाबले सबैभन्दा पहिला सुरुवातै यो क्लिनिक नेपालबाट चाहिँ गरेको हुनाले हरि भण्डारीज्यूलाई पनि मैले विशेष गरेर उहाँले र हाम्रो यो स्वास्थ्य शाखाको प्रमुख बासु सापकोटाज्यूले जुन एउटा कोर्डिनेसन गरेर यो गाउँपालिका भनेको यस्तो ठाउँ हो जुन दूरदराजको बस्ती छ, चेपाङको बस्ती छ, धेरै समस्याहरू छन् यहाँ, यही गाउँपालिकालाई चाहिँ हेर्नुपर्छ भन्ने जुन उहाँहरूको चाहिँ दूरदृष्टि, जुन एउटा चाहिँ सहयोगी भावनाको जुन आत्माले चाहिँ हेरेर चाहिँ यी सहयोगहरू गर्नु भएको छ, त्यसको लागि यो उहाँहरूको यो चाहिँ जुन संस्था छ उहाँहरूको संस्थालाई मैले धन्यवाद दिँदै जुन यो सहयोगी मनहरू, सहयोगी चाहिँ जसले आत्माबाट चाहिँ सहयोग गर्ने भावना जाग्छ उनीहरू सधैँ राम्रो हुनेछ। संस्थालाई चाहिँ एकदम फलोस् फुलोस्, इच्छाकामना माताले चाहिँ उहाँहरूलाई चाहिँ हरेक कोणबाट चाहिँ राम्रो एकदमै शक्ति प्रदान गरोस् भन्ने मैले चाहिँ शुभकामना पनि दिन चाहन्छु। र यो जुन आज यो लकडाउनको बेलामा अहिले चाहिँ यो 3 हप्ताको चाहिँ पिरियडमा यो लकडाउन भएको छ। इच्छाकामना गाउँपालिका चोखै थियो, कोरोना भाइरसको चाहिँ लागेको थिएन। अहिले 3 जना मान्छे चाहिँ कोरोना भाइरसको चाहिँ देखा परेर पनि उनीहरू निको भएर घर गइसकेको अवस्था छ। र अहिलेको पिरियडमा चाहिँ मलाई जहाँसम्म लाग्छ कोरोना भाइरस देखिएको चाहिँ अहिले छैन। त्यस कारणले गर्दाखेरि अब पनि चाहिँ सुरक्षित राख्नुको लागि इच्छाकामना गाउँपालिका लकडाउन छ। सबै सङ्घ संस्थादेखि लिएर सबै बजारहरू सबै चाहिँ बन्दाबन्दीमा छ। र यो अवस्थामा पनि यो सुरक्षाको लागि भनेर यहाँहरूले यहाँसम्म कष्ट गरिदिनु भयो, आइदिनु भयो, सबै टिमलाई मैले हार्दिक धन्यवाद दिँदै शुभकामना दिँदै यो मेरो भनाइहरूलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नाम भीमबहादुर राणा हो, म सिआई 5औँ। यो कोरोनाबाट बच्नको लागि तपाईँको साबुन पानी हातले मिची मिची चाहिँ धुने र यो मास्क लगाउने, घरमा चाहिँ बस्ने, लकडाउनको लागि यताउता नहिँड्ने, एकअर्कालाई सहयोग गर्ने, आफूले नै अरूलाई सहयोग गर्ने, आफूले नै अरूको सहयोग पनि लिने, सुझाव सल्लाह दिने, कोरोनाबारे प्रचार प्रसार गर्ने।
नमस्कार, म नवराज अधिकारी, जनस्वास्थ्य निरीक्षक, यस पट्यानी स्वास्थ्य चौकीको प्रमुख, भरतपुर 22 नम्बरबाट। अब यो विश्व महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड डिजिजको बारेमा भन्नुपर्दा हाम्रो यो समुदाय स्तरमा नि देखा परेको छ भरतपुर महानगरपालिकाभित्र होइन। त्यसमा चाहिँ अब सरकारले तोकेको मापदण्ड निर्देशिका अनुसार हामीले चाहिँ यसबाट बच्नुपर्ने अवस्था आएको छ। किनभने आफू बचियो भने, आफू सुरक्षित भयो भने आफ्नो घर परिवार पनि सुरक्षित हुन्छ र समुदाय पनि सुरक्षित हुन्छ। त्यो भएर व्यक्तिले अलिकति अहिले मेन भनेकै सोसियल डिस्टेन्स हो, भिडभाड नगर्ने र यस्तो जमघट नगर्ने। र अनि हामीले चाहिँ यो मास्क भनिएको छ होइन, यसको पनि सही तरिकाले सदुपयोग गर्नुपऱ्यो। र हात धुने काम भनेको छ, अब अनावश्यक रूपमा हात नाक मुखमा नलाने र सरसफाइमा एकदम विशेष ध्यान दिनुपर्ने अवस्था आउँछ। र म यो भरतपुर महानगरपालिकाको यो 7वटा वाडा हेर्ने चाहिँ CICT team भन्छ, कोरोना अनुसन्धान चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिममा चाहिँ संयोजक रूपमा पनि भएको कारणले मेरो धेरै अनुभव छ। यहाँका जनताहरूलाई चाहिँ साह्रै अरू समस्या छ, यो स्वास्थ्यको समस्या भन्दा पनि उहाँहरूलाई चाहिँ आर्थिक समस्या छ, सामाजिक समस्या छ, यो विभिन्न अब चाडबाडको नेपालीहरूको सांस्कृतिकमा ठुलो सङ्कट आएको छ होइन। त्यस कारणले उहाँहरूले सरकारले लकडाउन गर्दा अथवा यो निषेधाज्ञा जारी गर्दा पनि सक्नु भएको छैन होइन। यसलाई चाहिँ सरकारको यस्तो अवस्थालाई चाहिँ सरकारले गर्न खोजेको एकदम राम्रो हो, जनताहरूलाई बचाउन खोजिरहेको छ होइन। हामी पनि त्यसैको लागि चाहिँ स्वास्थ्यकर्मीहरू पनि हिँडिरहेका छौँ। यो खोप पनि प्रभावित भएको अवस्था छ होइन, यसलाई चाहिँ गर्न नहुने हो, त्यही पनि यो जनताहरूलाई समुदायमा अझै नफैलियोस् भन्नको लागि हो है। यसबाट हामी चाहिँ बच्दै जानुपर्छ, पाठ सिक्दै जानुपर्छ र हामीले सरकारलाई चाहिँ जुन निर्देशिका छ त्यो पालन गरेर सहयोग गर्नुपर्छ भन्न चाहन्छु। र यो समुदायको लागि चाहिँ हाम्रो पट्यानी स्वास्थ्य चौकी एकदमै समुदायमा यो कोरोना नफैलियोस्, कोभिड नफैलियोस् भनेर हामी एकदमै चनाखो छौँ र सचेत छौँ। हाम्रो स्टाफहरू पनि एकदमै जागरुक हुनुहुन्छ। हामी स्वास्थ्यका परिचालितहरू छौँ, जनप्रतिनिधिहरूले धेरै सहयोग गरिदिनु भएको छ।
सबै यो लिस्ट हामीले कलेक्ट गरेको थियौँ जिल्लाबाट, अनि यो चाहिँ छुट्टा छुट्टै छ। अनि स्वयंसेविकालाई अनि हजुरहरूको स्टाफहरूलाई
नमस्कार, म चाहिँ जगतपुर स्वास्थ्य चौकीको इन्चार्ज देवकुमारी राणा। अनि हामीले चाहिँ अहिले यो कोरोनाबाट बच्नको लागि अब महानगरपालिकाले नै विभिन्न कार्यक्रमहरू गरिराखेको छ। त्यसमध्ये हामीले चाहिँ यहाँबाट जुन यो बिरामीहरू आउँछन्, आउने बित्तिकै त्यहाँ गेटमा चाहिँ हात धोएर त्यसपछि साबुन पानीले हात धुन्छन्, अनि त्यसपछि आउँछन्। अहिले चाहिँ हामीले के गरेको छ भने यहाँबाट चाहिँ भित्र चाहिँ बिरामीहरूलाई लगेको छैन कि, अनि त्यो अनुसारको हामी फिभर सिभर हेर्छौँ, अनि उनीहरूको के छ कस्तो छ त्यो अनुसारको हेरेर हामीले अब समुदायको मानिसहरूलाई चाहिँ हामीले चाहिँ अब बारम्बार साबुन पानीले हात धोइराख्ने, मास्क लगाइराख्ने, अनि सामाजिक दूरी कायम गर्ने, अनि हुलमुलमा नहिँड्ने, त्यस्तै गर्ने भनिराखेका छौँ।
भरतपुर महानगरपालिका वडा नम्बर 27 मा अवस्थित यस क्लिनिक नेपाल मेघौलीले सरकारको मापदण्ड पुरा गरी हाल विभिन्न किसिमका दैनिक सेवाहरू प्रदान गर्दै आएको छ। आज हाल कोभिड-19 अथवा कोरोना भाइरसको विश्वभरि फैलिएको हामी सबैलाई थाहा भएको कुरा हो। साथै यसको रोकथामको बारेमा पनि प्रायः हामी सबैलाई थाहा छ। जस्तै साबुन पानीले हात धुनु, सेनिटाइजर लगाउने, मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने, सामाजिक तथा भौतिक दूरी कायम गर्ने, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने, घरमै बस्ने, यति कुरा हामीले पालना गऱ्यो भने कोभिड-19 को रोकथाम हामी आफैले घरबाट गर्न सक्छौँ। त्यसैले सुरक्षित बनौँ, घरमै बसौँ। धन्यवाद।
नमस्ते, म भगवान श्रेष्ठ, भरतपुर 27 तेलौली मेघौली। र अहिले विश्वमा कोभिड-19 को महामारी फैलिरहेको अवस्थामा हाम्रो यस ठाउँमा पनि फैलिँदै गएको छ महामारी। त्यसको रोकथाम त अब औषधि चाहिँ खासै निक्लेको चाहिँ नभएको हुनाले र अवेरनेस जनचेतनामूलक कार्यक्रमहरू यहाँका सङ्घ संस्था विशेष गरेर क्लिनिक नेपालले निकै ठुलो भूमिका निभाइरहेको छ र धेरै राहतको कार्यक्रम पनि दिइरहेको छ। र क्लिनिक नेपालले दुई चार पटकसम्म चाहिँ एकदमै दैनिक ज्याला मजदुरी गरेर पालिने घर परिवारको लागि रासन पानीको व्यवस्था बाँड्दै आएको छ र मास्कहरू पनि घर घरै बाँड्दै गएको छ र सेनिटाइजर लगायत विभिन्न कार्यक्रमहरू धेरै राम्रोसँग चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ।
र उहाँहरूले सहयोग गरेकोमा हामी धेरै आभारी पनि छौँ र यसरी नै क्लिनिक नेपालले अझै पनि सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ। र यहाँ चाहिँ विभिन्न अरू क्लिनिक नेपालले हाम्रो नेपाल प्रहरीहरूसँग, वडा कार्यालयहरूसँग र नेपाल सैनिकहरूसँग पनि समन्वय गरेर ठाउँ ठाउँमा अवेरनेस कार्यक्रम लगायत माइकिङ कार्यक्रमदेखि लिएर हात साबुन पानीले हात राम्रोसँग मिची मिची धुनुहोला र 2 मिटर दूरी कायम राखेर चाहिँ बस्नुहोला, भिडभाडमा नजानुहोला, घरमै एकदम सुरक्षित साथ बस्नुहोला। र कोही देश विदेश इन्डियाबाट आएका कोही छन् भनेदेखि पनि उहाँहरूलाई सम्झाएर यसरी चाहिँ सुरक्षित भइदिनु होला भन्ने कार्यक्रमहरू धेरै गर्दै आउनुभएको छ र अरूले पनि गरिराखेका छौँ, हामीहरूले पनि गरेका छौँ। अब अहिलेसम्म विश्व महामारीमा यही औषधि हो भन्ने ग्यारेन्टी नभएको हुनाले अहिलेको चाहिँ अवेरनेस कार्यक्रम नै सबभन्दा ठुलो ठानेका छौँ र ठुलो गरिराखेका छ।
सचेत भई बस्नुहोस् है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। सचेत भई बस्नुहोस् है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। अस्पतालका डाक्टरलाई नि कोरोनाले छोयो, त्यो देखेर सारा चितवन सँगसँगै रोयो। अस्पतालका डाक्टरलाई नि कोरोनाले छोयो, त्यो देखेर सारा चितवन सँगसँगै रोयो। सचेत भई बस्नुहोस् है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। सचेत भई बस्नुहोस् है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। कोरोनाले भन्दो रहन्छ कुन हो धनी गरिब, हामी सबलाई मर्न भने आयो करिब करिब। कोरोनाले भन्दो रहन्छ कुन हो धनी गरिब, हामी सबलाई मर्न भने आयो करिब करिब। सचेत भई बस्नु है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। सचेत भई बस्नु है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। तपाई हामी सबै अब सावधान नभई भएन, पछि आँसु झर्नुको कुनै अर्थ छैन। तपाई हामी सबै अब सावधान नभई भएन, पछि आँसु झर्नुको कुनै अर्थ छैन। सचेत भई बस्नु है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। एकजनाको लापरवाहीले समुदायमा जान्छ, हेलचेक्र्याइँ गर्यौँ भने यो देश पुरै खान्छ। एकजनाको लापरवाहीले समुदायमा जान्छ, हेलचेक्र्याइँ गर्यो भने यो देश पुरै खान्छ।
सचेत भई बस्नु है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। मास्क लाउनु, हात धुनु, कायम गर्नु दूरी, जसरी नि टर्नु पर्छ कोरोनाको हुरी। मास्क लाउनु, हात धुनु, कायम गर्नु दूरी, जसरी नि टर्नु पर्छ कोरोनाको हुरी। सचेत भई बस्नु है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। सचेत भई बस्नु है हजुरहरूको ठाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा, कोरोनाले मान्छे मार्यो यता हाम्रो गाउँमा। Thank you. नमस्ते, म गायक मुक्ति सापकोटा यहाँहरूको माझ एउटा सन्देशमूलक गीत प्रस्तुत गर्ने मौका पाएँ। आदरणीय सम्पूर्ण यस टेलिभिजन हेरेर बस्नुभएका श्रोता दर्शकवृन्दहरूले यो कुरालाई मनन गरिदिनु होला र अझ योभन्दा नि बढी आउने सङ्कट, कोरोनाको सङ्कटबाट चाहिँ हामी सबै बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु। र यस अभियानमा जुट्नुभएका क्लिनिक नेपाल मेघौलीका सम्पूर्ण टिम र आवास टेलिभिजनका सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस अप्ठ्यारोको घडीमा पनि गाउँ गाउँमा आएर सामाजिक दूरी कायम गरी यो किसिमको जनचेतना, सचेतना फैलाउने जुन अथक प्रयास गर्नुभएको छ, आदरणीय सर कमलचन्द्र भगत सर, सम्पूर्ण टिम र क्लिनिक नेपाल मेघौलीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस पवित्र कर्ममा लाग्नु भएकोमा यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै अन्त्यमा कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। नमस्ते।